हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पाठ 4 घरायसी अङ्कगणित अर्थात् हाउस होल्ड अर्थमेटिकको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो पाठको बारेमा केही छलफल गरौँ है। अब यहाँ घरायसी अङ्कगणितभित्र यो सबभन्दा पहिला चाहिँ हामीहरूले यो बिजुलीको बिलको बारेमा चाहिँ छलफल गरौँ है। मैले यहाँनिर चित्र बनाएको छु दुईटा। अब यहाँनिर मिटर्स देखाउन सके त राम्रै हुन्थ्यो, त्यो सम्भव भएन अहिले। मिटर अब यो सबैले लगभग लगभग सबैको घरमा अब बिजुली चाहिँ छ होला जस्तो लाग्छ मलाई। यो चाहिँ एउटा मैले पुरानो मोडलको मिटर हो भनेर बुझ्नुहोस्। पहिला पहिला पुरानो, आजभोलि त यस्तो डिजिटल लेखेकै आउँछ, पहिला चाहिँ यस्तै अङ्कहरू हुन्थ्यो, 0 1 2 अङ्कहरू हुन्थे यसरी है, 0 0 0 यसरी गरेर होइन। यो अन्तिमको वाला चाहिँ यहाँ चेन्ज भयो, 2 पछि 3 4 5 भयो हुँदै नम्बरहरू चाहिँ माथि जाँदै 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 यो 3 पछि यो माथि जान्थ्यो, 3 फेरि माथि जान्थ्यो, 4 आउँदै गर्छ। बुझ्नुभयो भएन? कुरो बुझ्दै हुनुहुन्छ होला। अब यो रातो कलरमा हुन्थ्यो नि यतापट्टि, हो कि होइन? रातो कलरमा पहिलाको है, पहिलाको मिटर छ भने। र यहाँनिरको एउटा लाइन हुन्थ्यो सेतो कलरको, त्यो यसो घुमिरहेको थियो है, घुमिरहेको थियो नि होइन, त्यस्तो देख्नु भयो होला। आजभोलि डिजिटल आयो। अब यो चाहिँ घुम्दा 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 यो माथि 3 4 5 6 7 8 9, यो 9 पछि फेरि अझ के आउँछ, 1 आउने हो। यो 9 हुँदाखेरि यहाँ चाहिँ चेन्ज भएर यो 2 भइहाल्छ यसरी। फेरि हुँदै हुँदै गयो भनेपछि अझ यहाँसम्म 9 पुग्यो, यहाँ 3 हुन्छ। भनेपछि यो 9 भएर नम्बर यहाँ चेन्ज भइरहेको छ भने 1 युनिट गएको भन्ने बुझिन्छ। हामीले यो बिजुलीको बिल त कति युनिट आयो भन्छौँ नि, हो आज यसपालि चाहिँ हाम्रो घरमा यति युनिट बिजुली आएको बिल आयो, यति युनिट भने यही यहाँ चेन्ज भएपछि यहाँ चाहिँ बढ्दै जान्छ नि, यहाँ नम्बरहरू बढ्यो भनेपछि यहाँ घुम्दा घुम्दै गएर 8 पछि 9 है, यहाँ एउटा बढ्यो भने 1 युनिट बढ्यो भन्न खोजेको। यहाँ पनि त्यस्तै हो, यो डिजिटलमा पनि यहाँ पोइन्ट दिएको हुन्छ, पोइन्ट पछिको घुम्दै जान्छ होइन। यहाँ चाहिँ बढ्दै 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 गयो भनेपछि 9 हुने बित्तिकै यहाँ पनि अर्को 1 आउँदाखेरि यहाँ कति भयो, यो 9 सकिने बित्तिकै यहाँ एउटा चेन्ज भएर 5 को 6, त्यस्तै अर्को गर्दा 7 8 हुँदै जान्छ। एउटा बढ्यो भनेको मतलब 1 युनिट बढ्यो भन्ने बुझिन्छ। यहाँ किलो वाट घन्टा हो, यो आवर भनेको केडब्लु भनेको किलो वाट, एच भनेको आवर अथवा घन्टा, किलो our घन्टामा चाहिँ गर्छ। यो भने अहिले छलफल गरौँला के हो भन्ने कुरा पनि है। अब यसरी चाहिँ बिजुलीमा हामीले त्यो मिटर हुन्छ नि, मिटरमा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ यो हो है, मिटरमा यसरी हुन्छ भनेको। अब यो 1 युनिट भन्ने चाहिँ कति होला होइन, 1 युनिट भन्ने चाहिँ कति होला भनेर जान्नका लागि हेर्नुहोस् त, 1000 वाट वा 1 किलो वाट, 1000 वाट भन्नु र 1 किलो वाट भन्नु एउटै हो है। को कुनै विद्युतीय सामग्री 1 घन्टामा उपयोग गर्दा हुने बिजुलीको खपत बराबर 1 युनिट हुन्छ वा 1 किलो वाट our हुन्छ। 1000 वाटको एउटा, 1000 वाट अथवा 1 किलो वाटको कुनै एउटा विद्युतीय सामग्री छ, त्यसले चाहिँ त्यसलाई 1 घन्टासम्म चलायो भने 1 युनिट बिजुली आउँछ। यति सामान्य कुरा त बुझ्नुहुन्छ। जस्तै एउटा 1000 वाटको हिटर 1 घन्टा उपयोग गर्दा हुने बिजुलीको खपत बराबर 1 युनिट हुन्छ। एउटा हिटर छ 1000 वाटको, त्यो 1 घन्टा चलायो भने 1 युनिट हुन्छ। बुझ्नुहुन्छ 1 युनिट भने। अब 2000 युनिटको कुनै के भन्छ विद्युतीय सामग्री छ भने त्यसलाई हामीले आधा घन्टै चलायौँ भनेपछि त्यो 1 युनिट भइहाल्छ। त्यो त अब विद्युतीय सामग्री कति वाटको छ भन्ने कुरा हो, बुझ्नुभयो होला होइन। यसरी यसलाई बुझ्नु पर्यो। अब यसमा अन्य कुरा केही बुझ्नुपर्ने कुराहरू छन्। त्यसभन्दा पहिला हामीले अब यो पहिला पहिला चाहिँ हामीहरूले त्यो बिल ल्याउने मान्छे बिल चाहिँ ल्याउँथ्यो, काटेर हामीलाई दिन्थ्यो। हामी चाहिँ त्यहाँ बिल बुझाउने ठाउँमा गएर लाइन लागेर, लामो लाइन लागेर बिजुलीको बिल तिर्ने गर्थ्यौँ। तर आजभोलि चाहिँ के भइसकेको छ, अनलाइन अर्थात् मोबाइल एप होइन, ब्याङ्किङ एपहरूबाट अन्य विभिन्न खालका एपहरू छन् होइन। आजभोलि यो भुक्तानी गर्नका लागि, यो पैसा चाहिँ तिर्नका लागि हामी अनलाइन मार्फत पनि गर्न सक्छौँ। बुझ्नु भएन? सजिलो भयो, लाइन बस्नु परेन भन्न खोजेको मैले। यस्तो पनि अब हामीलाई सहज गर्ने कुरा पनि आइसक्यो बिजुलीको बिल भुक्तानी गर्दाखेरि है। अब यसमा अन्य कुराहरू पनि छन्, यो किताबमा छन्, त्यसको बारेमा छलफल गरौँ है। ल, यहाँनिर किताबमा एउटा बिजुलीको बिल दिएको छ, हेर्नुहोस्, यसको बारेमा अलिकति छलफल गरौँ है, छलफल गरौँ।
सबभन्दा पहिला यहाँनिर हेर्नुहोस् त, यो बिजुलीको बिल हो। यस्तै बिल हाम्रो घरमा पनि आउने गर्छ नि, मैले यहाँ पनि देखाउँछु, यस्तै बिल आउने गर्छ हो कि होइन? यो बिल हो। यस्तै बिल चाहिँ यो बिलको बारेमा पनि यहाँनिर छलफल गरौँला। पहिला यो देखाएको बिल र यहाँनिरको क्वेसनको आन्सर चाहिँ यहाँनिर गरौँ है। कमा भनेको छ हेर्नुहोस् त, दिएको बिजुलीको बिल कुन महिनाको हो भनेर भनेको छ। कुन महिनाको हो भनेर यो महिना चाहिँ कहाँनिर लेखा हुन्छ म यहाँनिर देखाउँछु है। महिना लेखा हुन्छ, हेर्नु होला है, यहाँनिर देखिएको होला। यहाँनिर बिलको यो भाग छ नि, यो माघ महिनाको MAG लेखेको छ नि, माघ देख्नुभयो होला, MAG देख्नुभयो होला नि। अलिकति फेरि मैले यहाँ देखाउन कोसिस गरेँ। हेर्नुहोस् यो कुन महिनाको हो? माघ महिनाको। कुन महिनाको? माघ महिनाको। MAG लेखा देख्नुभयो, माघ महिनाको MAG देख्नुभयो नि, माघ महिनाको यो बिजुलीको बिल हो। कुरो बुझ्नुभयो होला नि, माघ महिनाको। अब यसरी चाहिँ बुझ्नु पर्यो, यहाँनिर हुन्छ। जस्तै यो बिलमा पनि कुरा गरौँ न, यहाँनिर हेर्नुहोस् त, यहाँनिर देखा होला ल है, अलिकति यहाँनिर JES लेखेको छ। JES भनेको के हो त? ज्येष्ठ हो है, JES भनेको ज्येष्ठ हो है। कुरो बुझ्दै हुनुहुन्छ? यो बिल यहाँ पनि देखिएको छ, यहाँ हेर्नु होला है, ए देख्नुभयो, यो होला, यो 2082 भनेको छ। 2082 को हाम्रो किताबमा चाहिँ कतिको छ हेर्नुहोस् त, हाम्रो किताबमा चाहिँ 2078 2078 सबैको बुकमा होला यो होइन, 2078 साल माघ महिनाको हो है। अब हेर्नुहोस् त, खमा के भनेको छ, बिल अनुसार कति क्षमताको मिटर जडान गरिएको होला भनेको छ। यो कति क्षमताको भन्नाले यहाँनिर दिएको हुन्छ है, ए यहाँनिर लोड हेर्नुहोस् त, लोड चाहिँ कति हो भने LOAD कति क्षमताको है, मिटरको कति क्षमताको भन्दाखेरि लोड 15 वाट या हाम्रो कतिको हो देखिराख्नु भयो होला नि, एम्पियरमा लोड 15 एम्पियरको है, वाट होइन एम्पियर, 5 को पनि हुन्छ अनि 15 को पनि हुन्छ होइन। अहिले छलफल गरौँला। यो चाहिँ कतिको रहेछ, यो चाहिँ 15 एम्पियरको चाहिँ लोड रहेछ। कुरा बुझ्नुभयो होला। अब त्यसपछि अर्को के भनेको छ हेर्नुहोस् त, अर्को यहाँनिर घमा सो महिना होइन त्यो ठिकै छ, सो महिनामा यस बिलमा कति युनिट विद्युत खपत भएको देखिन्छ भनेको छ। यो कसरी चाहिँ यहाँनिर हेर्नु होला है, यहाँनिर PRES लेखेको छ, यो भनेको प्रेजेन्ट हो, अहिलेको युनिट हो। यहाँनिर देखायो हेर्नु 42 अनि 476, अनि यो PREV भनेको छ नि, प्रिभियस भन्नु खोजेको प्रिभियस, अनि यो RDG भनेको छ नि, यो रिडिङ हो, यो रिडिङ हो, बुझ्नुभयो नि। यो आर अनि के भन्छ लेखेको हुन्छ डिजी है, RDG लेखेको रिडिङ, प्रिभियस रिडिङ यति होइन, प्रेजेन्ट रिडिङ यति, प्रिभियस रिडिङ यति, बुझ्नुभयो भएन हो। अब प्रेजेन्टबाट प्रिभियसलाई घटाउनुहोस्, बाँकी आएको 526, योबाट यो घटाएको, यो प्रेजेन्टबाट प्रिभियसलाई घटाउँदाखेरि 526 आउँछ, बुझ्नुभयो भने। यो घटाएर यसमा अब जसको बिल जति हो त्यति आउँछ, यो बिलको कुरा मात्रै गरिरहेको छु मैले यहाँनिर। अर्थात् यो महिना चाहिँ माघको महिना 526 युनिट खपत भएको रहेछ। अब घमा भनेको छ, यो भइहाल्यो। ङमा के भनेको छ, यस बिल अनुसार न्यूनतम शुल्क कति तिर्नुपर्ने देखिन्छ भनेर यहाँनिर हेर्नुहोस् त, तल लेखेको होला, न्यूनतम भनेको मिनिमम चार्ज है, हेर्नुहोस् त मिनिमम चार्ज भनेर लेखेको छ, मिनिमम चार्ज भनेर लेखेको छ। मिनिमम चार्ज चाहिँ कति 175, न्यूनतम चाहिँ यति तिर्नै पर्ने हुन्छ है। अब अर्को यहाँनिर भनेको छ, तपाईँको घरमा जडान गरिएको मिटरको न्यूनतम महसुल कसरी हिसाब गर्नुहुन्छ भनेको छ। अब त्यहाँ बिल हेर्ने आफ्नो घरमा, जस्तै यसमा त हेर्नुहोस् त यो बिल फरक छ, त्योभन्दा यो बिल के छ केही फरक छ, म यहाँनिर देखाउँछु। अब तपाईँको घरमा पनि फरक फरक हुनसक्छ है। अब मैले यो बिल देखाएँ, राम्रोसँग देखिएको छ कि छैन एकैछिन देखाउने कोसिस गर्छु यसलाई है, हेर्नु होला। ल जस्तै यो बिल छ भने यो कुन महिनाको हो भनेर कसरी थाहा हुन्छ, यहाँनिर ज्येष्ठ महिनाको JES लेखेको छ 2082 को होइन, त्यसपछि यहाँनिर हेर्नुहोस् त कति क्षमताको रहेछ यो, यहाँनिर हेर्नुहोस् त एम्पियर लोडमा 5 को रहेछ, यो चाहिँ 5 को यहाँनिर देख्नुभयो होला नि, 5 लेखेर देख्नुभयो यहाँनिर हेर्नुहोस् है, यो 5। अनि बिल कति आएको रहेछ भन्नाले हेर्नुहोस् त घटाएको छ। प्रिभियस रिडिङ यहाँनिर देख्नुभयो अनि प्रेजेन्ट रिडिङ यहाँनिर देख्नुभयो। प्रिभियस 700 कति छ 86 र अहिलेको चाहिँ होइन प्रेजेन्ट 786 प्रिभियस अनि 774 गर्दाखेरि 12 युनिट आएको छ। कति आएको छ? 12 युनिट आएको छ। अब यहाँनिर चाहिँ मिनिमम चार्ज भन्ने यहाँनिर लेखा होला, हेर्नुहोस् त कहाँनिर, यहाँनिर मिनिमम चार्ज चाहिँ कति रहेछ? 30 रुपियाँ देख्नुभयो होला नि, 30 रुपियाँ रहेछ। अब यस अनुसार चाहिँ बिजुलीको बिल अब कति क्षमताको छ त्यो अनुसार फरक फरक हुँदै जान्छ है। अब यस्तै अन्य केही क्वेसनहरू यसमा राखेको छ, यो चाहिँ हेर्नु होला। मैले यहाँनिर भने अब ठिक छ। अब यहाँनिर हेर्नुहोस् त मिति 2078 7/8 मा बसेको विद्युत नियमन आयोगको 140औं बैठकमा निर्धारित विद्युत उपभोक्ता महसुल दरअनुसार ग्रास्त वर्ग है सिङ्गल फेज ग्रास्त वर्ग सिङ्गल फेजका लागि है विद्युत खपत गरे बापतको शुल्क निम्नअनुसार बिलिङ गरेको। सिङ्गल फेज भनेको 5 एम्पियर। हेर्नुहोस् त यो कसरी दिएको छ हेर्नु होला है। बिलिङ गर्ने तरिका 5 एम्पियरका लागि, 5 एम्पियरका लागि है, ध्यान दिएर हेर्नु होला। विद्युत खपत 0 देखि 20 युनिटसम्म गऱ्यो भने, युनिटको कुरा मैले अघि भनिहालेँ, गऱ्यो भने दर रेट है प्रति युनिट चाहिँ 00 लेखाएको छ। किन बिलिङ न्यूनतम शुल्क 30 लाग्ने र यहाँनिर एनर्जी शुल्क बापत महसुल नलाग्ने। यदि 0 देखि 20 युनिटसम्म छ भने यो चाहिँ 30 रुपियाँ मात्रै न्यूनतम शुल्क लाग्ने भयो, अनि एनर्जी शुल्कलाई चाहिँ लाग्दैन है। अब हेर्नुहोस् त अर्को छ 21 युनिटदेखि 30 युनिटसम्म भयो भने दर रेट 6.550 छ, न्यूनतम शुल्क रु 50 लाग्ने। कसरी लाग्ने भयो? कसरी लाग्ने भयो 50? अघि त न्यूनतम शुल्क 30 भन्दै हुनुहुन्थ्यो भन्ने मनमा लाग्यो हुनसक्छ। अब एनर्जी शुल्क 20 युनिटभन्दा माथि गऱ्यो भने त्यो न्यूनतम शुल्कमा पनि एक युनिटमा 3 रुपियाँ जोडिन्छ। 20 सम्म पनि, 20 युनिटसम्म पनि 3 रुपियाँका दरले जोडिने भयो। अनि 21 देखि 30 युनिटसम्म, 21 भन्दा अगाडि चाहिँ अब 21 22 23 गर्दै 30 सम्म चाहिँ प्रत्येक युनिटमा 6.50 रुपियाँ चाहिँ महसुल जोडिँदै गएर जम्मा चाहिँ कति आएको छ त्यो अनुसार हुने भयो ती 50 युनिटसम्म होइन। अनि 3 नम्बरमा 31 देखि 50 युनिटसम्म भए यहाँनिर 8 भनेको छ नि। अब यो न्यूनतम शुल्क 20 युनिटसम्म त 3 लाख, न्यूनतम शुल्क 50 लाग्ने भनेको छ नि। 50 लाग्ने भनेको न्यूनतम शुल्क 50 रुपियाँ लाग्छ यसमा। कति लाग्छ? 50 लाग्ने भयो न्यूनतम शुल्क। जस्तै सुरुमा न्यूनतम 30 थियो, यहाँ 50 भयो, यहाँ 50 भयो, 20 युनिटसम्म 3 3 का दरले है। अब हेर्नुहोस् त 21 युनिटदेखि 30 युनिटसम्म अघिको जस्तै 6.5, अब 31 देखि 50 युनिटसम्म चाहिँ कति हुने भयो? 8 का दरले। त्यस्तै 51देखि 100 युनिटसम्म 9.50 का दरले भने यहाँ न्यूनतम शुल्क 75 हुन्छ। किन? हेर्नुहोस् त न्यूनतम शुल्क 75 हुन्छ। युनिट हामीले जति बढी खपत गऱ्यो न्यूनतम शुल्क पनि बढ्दै जान्छ। 30 थियो, 50 थियो, 50 थियो, यहाँ 75 को भयो। अब इनर्जी बापत 20 युनिटसम्म 3 रुपियाँ, अब अघिको जस्तै माथिको 21देखि 30 अघि जस्तै सुरुको जस्तै 6.50, अनि 31देखि 50सम्म 8, अघिको यहाँको जस्तै, र अब 51देखि 100 युनिटसम्म 9.50 का दरले लाग्ने। र अन्तिममा अब हेर्नुहोस् त, अन्तिम होइन अरू पनि छ, 101 युनिटदेखि 250 युनिटसम्म भयो 9.5 नै छ है, 9.5 नै छ। त्यो अरू सब सेम हो। अन्तिममा 51देखि 250 युनिटसम्म भयो 9.50 हुने भयो। अब अगाडि पनि छ हेर्नुहोस् है। अब हेर्नुहोस् त यहाँनिर 250 भन्दा माथि भयो भनेपछि 250 भन्दा माथि भयो भने अरू सब सेम हुन्छ। हामी 251सम्म पुगेका थियौँ, 251देखि चाहिँ 250 भन्दा माथि भयो भने 251 भन्दा आयो कति 400 युनिटसम्म है, 400 युनिटसम्म, यहाँ 400 युनिटको अर्को दायरा दिएको छ, 400 युनिट 11 रुपियाँ लाग्ने भयो। अब 400 युनिटभन्दा माथि भयो भने 12 रुपियाँ, अरू सेम हो, 400 युनिटदेखि माथिको खपतमा 12 रुपियाँ लाग्ने भयो। ठिक छ। यसरी चाहिँ हामीले अन्य अन्य जस्तै यसै प्रकारको हाम्रो 15, 30, 60 एम्पियरको पनि यहाँनिर महसुल चाहिँ त्यही अनुसार हुन्छ। अब यहाँनिर दिएको पनि छ, हेर्नु होला है, यहाँनिर दिएको छ हेर्नुहोस् त यो टेबलमा 5 एम्पियरको भए सेवा शुल्क 0 देखि 20 युनिट, यतापट्टि किलोवाट घन्टामा दिएको छ, युनिट हो। 0 देखि 20 युनिटमा कसरी लाग्छ अहिले भर्खर पढिहाल्यो हामीहरूले। यहाँनिर दिएको छ 5 एम्पियरको लागि, 15 एम्पियरको लागि, 30 एम्पियरको लागि, 60 एम्पियरको लागि, त्यही सेम हो, यहाँनिर दिएकै छ, बुझ्नुहुन्छ। एनर्जी शुल्क अलगै हुन्छ र सेवा शुल्क र एनर्जी शुल्क दुईवटा अलग अलग हुन्छ, बुझ्नुभयो भएन। अब नोट, 5 एम्पियरका ग्राहकको हकमा मासिक 20 किलोवाट घन्टा युनिटभन्दा बढी खपत गरेमा 1 घन्टादेखि 20 किलो के 1 घन्टादेखि 20 किलोवाट घन्टा युनिटसम्मको एनर्जी शुल्क रु 3 प्रति युनिटका दरले लाग्नेछ। भनेको एनर्जी शुल्क 20 भन्दा माथि, 20 किलोवाटभन्दा हामीले माथि प्रयोग गऱ्यो भनेपछि न्यूनतम जो सेवा शुल्क हुन्छ त्यो 3 रुपियाँ चाहिँ हुन्छ। अघि भर्खर हामीले 3-3 रुपियाँ भन्दा थियो नि, त्यो चाहिँ 20 युनिटभन्दा 20 युनिटसम्म चाहिँ हामीले 20 युनिटभन्दा माथि खपत गऱ्यो भने 20 युनिटको 3 रुपियाँ लाग्ने भयो, प्रति युनिटमा 3 रुपियाँ लाग्ने भयो भनेको है। 1 युनिटमा 3, 2 युनिटमा फेरि 3 गरेर 6, त्यस्तै लाग्ने भयो भन्न खोजेको हो यसमा है। प्रत्येकको यहाँ दिएको छ है। अब हामीले अर्को कुरा यहाँनिर के जान्नु पर्यो भन्दाखेरि यहाँनिरका यी कुराहरू पनि यहाँनिर जान्नुपर्ने अवस्था छ हामीले है। हेर्नुहोस् त, यी कुराहरू पनि जान्नुपर्ने छ, के के रहेछन् यी कुराहरू। यहाँनिर के भनेको छ हेर्नुहोस् है, ध्यानपूर्वक हेर्नु होला, चाहिन्छ यो चाहिने कुरा हो। उक्त नियमावलीमा भर्खरका नियमावली विनियमावली है, विनियमावलीमा ग्राहकले महसुल बुझाउँदा निम्नानुसारका छुट तथा जरिवानाको व्यवस्था गरिएको छ। मिटर रिडिङ गरेको मितिले 7 दिनभित्र महसुल बुझाएमा बिल रकमको 2% छुट हुन्छ, छुट पनि हुँदो रहेछ है, 2% यहाँनिर छुट हुने। मिटर रिडिङ गरेको मितिको 8औं दिनदेखि 15औं दिनभित्र महसुल बुझाएमा बिल अनुसार बिलमा जति छ त्यति छुट पाइँदैन, ठिक छ। 7 दिनभित्र गऱ्यो भनेपछि चाहिँ 2% छुट, 8औंदेखि 15 दिनसम्म जति बिलमा छ त्यति रुपियाँ तिर्नु पर्यो। 3 मिटर रिडिङ गरेको मितिले 16औं दिनदेखि 30औं दिनसम्म विद्युत महसुल बुझाएमा बिल रकमको 5% थप दस्तुर जरिवाना लाग्नेछ। अब 16औं दिनदेखि 30औं दिनसम्म चाहिँ बुझायो भने त्यो हाम्रो 5% जरिवाना पनि लाग्ने भयो भनेर बुझ्नु पर्यो है। अब अर्को हेर्नुहोस् त, मिटर रिडिङ गरेको मितिले 31औं दिनदेखि 40औं दिनसम्म विद्युत महसुल बुझाएमा बिल रकमको 10% थप दस्तुर जरिवाना, 10%। अब 31देखि 40औं दिनमा बुझायो भने 10% फेरि जरिवाना लाग्ने भयो। कसको? बिलको है। मिटर रिडिङ गरेको मितिले 41औं दिनदेखि 60 दिनसम्म विद्युत महसुल बुझाएमा बिल रकमको 25% थप दस्तुर, बिलको 25% थप्ने भयो भनेपछि जरिवाना थपिँदै गइरहेछ। त्यसले समयमै चाहिँ बिजुलीको बिल हामीले भुक्तानी गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। मिटर रिडिङ गरेको मितिले 60औं दिनसम्म पनि विद्युत महसुल नबुझाएमा बिना सूचना जुनसुकै समय पनि विद्युत काटिन सक्छ, विद्युत काटिन्छ है जुनसुकै समय पनि 60 दिनसम्म बुझाएन भने। कनेक्सन वा बाँकी रकम सम्बन्धित ग्राहकबाट सरकारी बाँकी सरह अनुकूल असुल उपर गरिन्छ हैन, नियमअनुसार चाहिँ असुल उपर गरिनेछ। र रिकनेक्सन दस्तुर गर्नका लागि हामीले रिकनेक्सन भनेको फेरि जडान गर्नका लागि दस्तुर रु 500 लाग्नेछ, फेरि जोड्नका लागि 500 लाग्ने रहेछ। भनेपछि हामीलाई त घाटै घाटा हुँदो रहेछ समयमा बिल बुझाएन भनेपछि, त्यसैले समयमै बिल तिर्नुहोला भन्ने अनुरोध गरे है। यो कुरा हामीलेहरूले यहाँनिर जान्नुपर्ने हुन्छ है। ल अभ्यासतिर जाउँ। अभ्यास 4.1 दिएको तालिकामा 5 एम्पियर एनर्जी क्षमता भएको मिटर जडान गरिएको डम्बर कुमारी तामाङको घरको विक्रम सम्वत 2078 कार्तिकदेखि फागुन महिनासम्मको मिटर रिडिङ दिएको छ। यस तालिकाको अध्ययनबाट तल सोधेका प्रश्नहरूको उत्तर दिनुहोस्। महिना कार्तिकमा मिटर रिडिङ युनिटमा छ है, कति यति छ है। यो कार्तिकको रिडिङ 3528, मङ्सिरको 3593, पुसको 37 कति हो, 37 3700, ठिकै हो 3700।
यो 3593 ठिकै छ। माघमा 3904, फागुनमा 3980 है। यहाँ भन्दाखेरि ठिकै भन्ने मिस्टेक भन्ने भए बुझ्नु होला है। यो 3528 हो। क मङ्सिर महिनामा जम्मा कति युनिट विद्युत खपत भएछ भनेर भनेको छ। समाधानमा यहाँ मैले डाइरेक्ट यहाँ लेख्दाखेरि तिमीहरूले कार्तिक महिनाको महसुल अनि मङ्सिर महिनाको महसुल भनेर लेख के भन्छ, कार्तिक महिनाको के भन्ने यहाँनिर युनिट भन्न सक्नुहुन्छ है। कार्तिक महिनाको के भन्ने अङ्क भनेर पनि भन्न सक्नुहुन्छ। यो अङ्कै त हो, युनिट त होइन नि, यति युनिट गएको त होइन, यो अङ्क हो है। यसरी भन्न सक्नुहुन्छ। मैले डाइरेक्टली लेखिदिएको छु, यहाँ अङ्क यहाँ छँदैछ। मङ्सिर महिनामा भएको खपत मङ्सिर महिनामा कति आयो र पहिले कति थियो अङ्क हेर्ने, योबाट यो घटाउने है, योबाट यो घटाउँदाखेरि 65 युनिट आयो, योबाट यो घटाउँदा। त्यस्तै खमा के भनेको छ, यति 65 युनिट रहेछ मङ्सिर महिनाको खपत। डम्बर कुमारीको घरमा सबैभन्दा बढी र सबैभन्दा कम बिजुली कुन कुन महिनामा खपत भएको रहेछ भनेको छ। खमा मैले डाइरेक्टली लेखिदिएको छु। अब पुस महिनाको यति, माघको यति, फागुनको यति भनेर भने होइन, डाइरेक्ट चाहिँ पुस महिनाको खपत पुसकोबाट मङ्सिरको घटाइदिने, त्यो घटाउँदा 107 युनिट आयो। माघको माघबाट पुसलाई घटाइदिने कति आयो, 204 आयो। अनि फागुनको फागुनबाट माघलाई घटाउँदाखेरि, माघमा आएको अङ्कलाई घटाउँदाखेरि 76 युनिट आयो। अब सबैभन्दा बढी माघको महिना हेर्नुहोस् 204, त्यसैले सबैभन्दा बढी खपत माघ महिनामा र सबैभन्दा कम खपत चाहिँ यहाँ मङ्सिरमा 65 युनिट हो कि होइन, मङ्सिर महिनामा भएको रहेछ भनेर यसरी भन्न सक्छौँ है। ल, यसरी चाहिँ हामीले आज यो 1 नम्बरको गऱ्यौँ। यसमा 2 नम्बर प्रश्न पनि छ, त्यसको बारेमा चाहिँ हामी अर्को पाठमा छलफल गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।